आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। जेनजी आन्दोलनको सफलतासँगै अन्तरिम सरकार गठन हुँदा अहिले संविधानको निकै चर्चा भइरहेको छ। सुरुमै मेरो एउटा जिज्ञासा छ, तपाईँ हामी मध्ये कतिले संविधान पढेका छौँ? के तपाईँहरूलाई थाहा छ संविधानले हामीलाई कति अधिकार दिएको छ? हाम्रा मौलिक हक के के हुन्? जानकारी छ भने ठिकै छ, छैन भने कृपया एकपटक संविधान पढौँ, घरमा संविधानको किताब राखौँ। अहिले त सजिलो छ, मोबाइलमै पनि संविधान सङ्ग्रह गर्न सकिन्छ, चाहिएको बेला पढ्न सकिन्छ। अहिले कसैले संविधानको उल्लङ्घन भयो भनिरहेका छन् त कसैले राष्ट्रपतिले संविधान अन्तर्गत नै रहेर निकास दिएको दाबी गरिरहेका छन्। एउटा सत्य के हो भने कुनै पनि विद्रोह संविधान अन्तर्गत हुन्छ भन्ने छैन। संविधानले त परिवर्तनलाई आत्मसात गर्ने हो, संस्थागत गर्ने हो, नागरिकलाई अधिकार सम्पन्न बनाउने हो अनि शासकलाई सीमा तोकिदिने हो। नेपालमै पहिलो पटक संविधान सभाले बनाएको संविधान जारी भएको 10 वर्ष पुरा भएको छ। तर विडम्बना के छ भने यसबीचमा जो जो सत्ता र शक्तिमा पुगे ती सबैले कुनै न कुनै रूपमा संविधानको धज्जी उडाए। त्यही कारण अहिलेको अवस्था आएको हो। आज मैले को कसले संविधानको उल्लङ्घन गरे, संविधानका कुन कुन प्रावधान कार्यान्वयन नै भएनन् अनि नेपालमा संवैधानिक इतिहास के छ भन्ने क्रमैसँग चर्चा गर्नेछु। सुरुमा पछिल्लो एक दशकमा कसले कसरी संविधानको उल्लङ्घन गरे त्यो हेरौँ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते जब राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरी आन्दोलनरत पक्षलाई वार्ता र संवादका लागि आह्वान गर्दै विज्ञप्ति जारी गरे, त्यससँगै संवैधानिक प्रावधानहरूको व्याख्या र चर्चा हुन थाल्यो। संविधान अनुसार संसदबाट मात्रै नयाँ सरकार गठन हुन सक्थ्यो। जेनजीहरूले भनिरहेका थिए संसद विघटन गरिनुपर्छ, नागरिक सरकार गठन गरिनुपर्छ। राष्ट्रपतिले पनि भनिरहेका थिए संविधान अनुसार नै निकासको खोजी गरिरहेको छु। तर कसरी समाधान निस्कियो? धारा 61 अनुसार राष्ट्रपतिले संविधानको पालक र रक्षकको भूमिकामा विशेष अधिकारको प्रयोग गर्ने। भदौ 27 गते राति सोही अनुसार नै राष्ट्रपतिबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो र नयाँ प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरियो। मैले यो विवरण दोहोऱ्याउनुको उद्देश्य राष्ट्रपतिलाई संविधानमा त्यस्तो कुन विशेषाधिकार छ र संसद हुँदाहुँदै नागरिक सरकार बन्छ भनेर बुझ्न सजिलो होस् भन्ने हो। अब संविधानको धारा 61 मा के छ त्यो हेरौँ। उपधारा 1 मा भनिएको छ नेपालमा एक राष्ट्रपति रहनेछ। उपधारा 2 मा भनिएको छ राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ। निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ। उपधारा 3 मा भनिएको छ राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ र उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यहाँ कतै पनि राष्ट्रपतिले नागरिक सरकार गठन गर्न सक्ने भनिएको छैन। तर संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य हुनेछ भन्ने व्यवस्थालाई आधार बनाउँदै राष्ट्रपतिले नयाँ सरकार बनाइदिएका हुन्। अन्तरिम प्रधानमन्त्रीको नियुक्ति अनि उनको सिफारिसमा संसद विघटनलाई लिएर अहिले कतिपयले असंवैधानिक भनिरहेका छन् भने कतिपयले संविधानको कम क्षतिमा निकासको खोजी भनेर योभन्दा उत्तम विकल्प थिएन भनिरहेका छन्। जेनजी आन्दोलनका कारण विशेष परिस्थिति सिर्जना भएको थियो र त्यो परिस्थितिलाई सम्हाल्न राष्ट्रपतिले विशेषाधिकार प्रयोग गरेको प्रष्टै हुन्छ। कतिपयले यो पनि दाबी गरिरहेका छन् कि होइन भने राष्ट्रपतिले प्रत्यक्ष शासन लिनुपर्थ्यो वा सैनिक शासन लागू हुन सक्थ्यो। यो त परिस्थितिको कुरा भयो। परिस्थिति सहज हुँदा पनि संविधानमाथि पटक पटक आक्रमण भएको छ र त्यसमा यसबीचमा प्रधानमन्त्री र राष्ट्रपति भएका सबैजना संलग्न छन्। तीमध्ये पनि संविधान उल्लङ्घन गर्नेको सूचीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सबैभन्दा अगाडि देखिन्छन्।
जब तत्कालीन नेकपामा विवाद उत्पन्न भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरिदिए। त्यो पनि एक पटक होइन, दुई दुई पटक। ती दुवै सिफारिसलाई तत्कालीन राष्ट्रपति विद्या भण्डारीले आँखा चिम्लेर स्वीकृत गरिदिइन्। पहिलो पटक गरिएको विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि दोस्रो पटक त राष्ट्रपतिबाट रोकिने धेरैको अनुमान थियो। तर ओलीको सिफारिस कार्यान्वयन गर्न भण्डारीले कति पनि बेर लगाइनन्। त्यति मात्रै हो र सरकार गठनका लागि आह्वान गर्दा बहुमत सांसदले हस्ताक्षरसहित शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्दा समेत भण्डारीले उनै ओलीलाई नियुक्त गरिदिन्। त्यही भएर त सर्वोच्चले 48 घण्टाभित्रै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै जारी गरेको थियो। उनै भण्डारीले संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयकलाई समेत दराजमा थन्काएर राखिदिन्, जबकि भण्डारीपछि राष्ट्रपति बनेका रामचन्द्र पौडेलले त्यसलाई प्रमाणीकरण गरिदिएका थिए। ओली तिनै प्रधानमन्त्री हुन् जसले संसद विघटन गरेर अध्यादेशबाट शासन चलाउन खोजे। संवैधानिक परिषद सम्बन्धी अध्यादेश त उनले दुई दुई पटक जारी गरे। त्यसैका आधारमा संवैधानिक निकायहरूमा 52 जना पदाधिकारी नियुक्त गरिदिए। अध्यादेशको राजलाई शेरबहादुर देउवाले पनि निरन्तरता दिए, पुष्पकमल दाहालले पनि समर्थन जनाए। नेपालकै पहिलो राष्ट्रपति हुन् रामवरण यादव। प्रधान सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको मन्त्री परिषदको निर्णयले यादव र दाहालसँगै विवादमा तानिए। यादवले राष्ट्रपतिको विशेषाधिकार, नेपाली सेनाको परमाधिपति अनि राजनीतिक दलहरूको सिफारिसलाई आधार देखाउँदै कटवाललाई थमौती गरिदिए। बदलामा दाहालले प्रधानमन्त्रीबाटै राजीनामा दिए। खिलराज रेग्मीलाई अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाउँदा होस् वा लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाउँदा होस्, यादव विवादमा तानिए। संविधान विपरीत काम गरेको आरोप उनीमाथि पनि लाग्यो। यी सन्दर्भले पनि देखाउँछ, जो जो सिंहदरबार र शीतल निवासमा पुगे संविधानको हुर्मत लिन कोही पनि पछि परेनन्। संविधानलाई मानेर होस् वा मिचेर सत्ता र शक्तिमा पुग्न चाहिरहे। संविधान अनुसार कानुन बनाउन, नागरिकलाई अधिकार दिन अनि सुशासन र सर्भिस डेलिभरीमा यिनीहरूको ध्यान नै पुगेन। तर अहिले उनीहरू नै भन्दैछन् संविधान जोगिनुपर्छ। संविधान जोगिनुपर्छ, यसमा दुई मत छैन। तर आफैले गरेको कुकर्मका कारण आफ्नै ज्यान जोगाउन नसक्नेहरूले संविधानको स्तुतिगान गाउनुको के अर्थ होला र? एउटा कुरा चाहिँ भन्नै पर्छ, 2072 सालको संविधान कसरी बन्यो भनेर अहिलेको जेनजी पूर्ण रूपमा जानकार नभएको पनि हुन सक्छ। यो संविधानका लागि पनि हजारौंको रगत र पसिना बगेको छ। माओवादीको 10 वर्ष लामो सशस्त्र युद्ध, हजारौंको शहादत, 19 दिन लामो 62-63को जनआन्दोलन, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, मधेस आन्दोलन, आदिवासी जनजातिहरूको आन्दोलन अनि दुई दुई पटकको संविधान सभा निर्वाचनबाट बनेको संविधान हो यो। संविधान अपुरो हुन सक्छ, संविधानका केही प्रावधान समयानुकूल नहुन पनि सक्छन्, तर त्यसलाई एउटा विधिबाट संशोधन गर्न सकिन्छ, समयानुकूल बनाउन सकिन्छ अनि आजसम्मका सबै आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गरेर समग्रमा नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन सकिन्छ। घटनाक्रमहरूबाट के देखिएको छ भने जो जो सत्ता र शक्तिमा पुगे उनीहरूले संविधानले दिएको सबै अधिकार प्रयोग गरे, दिएको भन्दा पनि बढी प्रयोग गरे। संविधानले सबैभन्दा बढी अधिकार सम्पन्न बनाएको नागरिकलाई हो, जनतालाई हो, तर तिनै नागरिकले, तिनै जनताले अधिकार प्रयोग गर्न पाएनन्। उनीहरूले पाएको एक मात्र अधिकार चुनावमा भोट हाल्न हो। त्यसमा पनि पार्टीका मान्छेहरूले डर देखाउँछन्, लोभ देखाउँछन् अनि आफ्नो पक्षमा भोट हाल्न बाध्य पार्छन्। कुनै आस्था र विचार नै नमिल्ने दलहरूले पनि गठबन्धन गर्छन् र फरक पार्टीलाई भोट हाल्न परिबन्धमा पार्छन्। स्वेच्छाले मतदान गर्न पाउनेहरू कति होलान्? एकपटक चुनावको समयलाई सम्झौँ त। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ। यसको अर्थ लेख्न र बोल्न पाउनु हो। तर लोकतान्त्रिक भनिएको सरकारले कहिले लेखेकै भरमा पक्राउ गरे, कहिले बोलेकै भरमा मुद्दा चलाए। अन्य कानुन हुँदाहुँदै साइबर क्राइमको मुद्दा चलाइन्छ। सार्वजनिक मिडियामै आएका विषयवस्तुमा चित्त नबुझे उजुरी गर्ने निकाय छन्, तर शक्तिमा हुनेहरूले विद्युतीय कारोबार ऐन, जसलाई साइबर क्राइम भनेर पनि बुझिन्छ, त्यसमा मुद्दा चलाउँछन् र यसको एकजना पीडित त म स्वयं नै छु। हुँदाहुँदा जनताको बोली नै बन्द गर्न सामाजिक सञ्जाल नै बन्द गरिदिए। पछिल्लो पटक जब ओली सरकारले नेपालमा दर्ता नभएको न्युमा सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगायो, त्यसैको आक्रोश थियो जेनजी आन्दोलन। बोल्न र लेख्न पाउने अधिकार आम नागरिकको अधिकार हो। यो सीमित पत्रकारका लागि मात्रै होइन। लोकतन्त्रमा यो हक कति महत्त्वपूर्ण हुन्छ भन्ने त अब सबैले बुझे होलान्। नागरिकको मुख बन्द गराउन खोज्ने शासकहरूले पनि बुझे होलान् नि, होइन र? संविधानको भाग 3 मा धारा 16 देखि धारा 48 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। संविधान अनुसार स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने मात्रै होइन, नागरिकका सम्पूर्ण हकको सुरक्षा गरिएको छ। यिनै हकलाई देखाएर नेपालको संविधानले नागरिकलाई धेरै अधिकार दिएको छ भनेर व्याख्या पनि गरिन्छ। तर व्यवहारमा हेर्नुहोस् त, निशुल्क शिक्षा र स्वास्थ्यको हक संविधानले दिइन्छ। पढ्न र उपचारका लागि जीवनभरको कमाई सक्नुपर्ने अवस्था छ। अभिभावकसँग पैसा नभएरै अझै पनि कतिपय बालबालिका स्कुल जान पाएका छैनन्। पैसा नभएर कतिपय बिरामी रोगले थल्लिएरै मर्नु परेको छ। के यस्तै हुन्छ त लोकतान्त्रिक राज्यमा? संविधानको धारा 33 मा रोजगारीको हक छ, तर सामान्य रोजगारी पनि नपाएर युवाहरूको लर्को विदेशतिर लागिरहेको छ। धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिएको छ। के यो व्यवस्थालाई भूमिहीन सुकुम्बासीको अवस्थाले गिज्याउँदैन र? अनि जो जो सत्तामा पुगे उनीहरूले सुकुम्बासीका नाममा राजनीति गर्दै तर मारिरहेको पनि हामीले देखेका छौँ नि, होइन र? यी त आम नागरिकले पाउने हकका कुरा भए। यहाँ त राज्यकै निकायले पनि अधिकार पाएका छैनन्। सिंहदरबारमा रहने सरकारले मुलुकका अरू दुई तहका सरकार पनि छन् भनेर व्यवहारमा स्वीकार नै गरेको छैन। संविधान अनुसार स्थानीय र प्रदेश सरकारहरूलाई दिने अधिकार दिएकै छैन। अवस्था यस्तोसम्म आयो कि प्रदेश सरकार र स्थानीय सरकारहरूले सङ्घ सरकारलाई पटक पटक आन्दोलनको चेतावनी दिइरहे, तर के गर्नु, सङ्घ सरकारले संविधान अनुसार बनाउनु पर्ने कानुन नै नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले आफ्ना अधिकार उपयोग गर्नै पाएका छैनन्। सिंहदरबार अनि शीतल निवासमा बस्ने र फेरो मार्ने नेतालाई चाहिने कानुन बनेका छन्, तर नागरिकलाई चाहिने कानुन 10 वर्ष बित्दा पनि बनेका छैनन्। संविधानमा लेख्ने अनि कानुन नबनाउने, यो पनि संविधानको उल्लङ्घन होइन र? संसदमा जो जो पुगे ती पनि संविधान उल्लङ्घन गर्नेको सूचीमा पर्छन्। उनीहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। एसियाकै उत्कृष्ट भनिएको नेपालको 2072 सालको संविधान सही रूपमा कार्यान्वयन गरिएको भए के अहिलेको यो अवस्था आउँथ्यो? कुनै दल र कुनै पनि नेताले पानीमाथिको ओभानो बन्ने कोसिस नगरे हुन्छ। आम नागरिकले सबैको एक एक हिसाब गरिरहेका छन्। कुन पार्टी अनि कुन नेता जनताप्रति उत्तरदायी छन् भन्ने पाई पाई हिसाब राखेर बसेका छन्। अहिले त युवाहरूले सत्ताबाट गलत्याए मात्र, अझै पनि नसचिए ती दल र नेताहरूलाई जनताले इतिहासमा सीमित गरिदिनेछन्। यो कुरा मनन गरे हुन्छ सबैले। संविधान देशको मूल कानुन हो। जुनसुकै आन्दोलनका उपलब्धिलाई संस्थागत गर्ने वा शासन सञ्चालन गर्ने मुख्य आधार संविधान नै हो। नेपाल कहिल्यै कसैको उपनिवेश बनेन, स्वतन्त्र रह्यो, स्वाधीन रह्यो। तर यसो भन्दै गर्दा पुरानो शाहवंशीय शासनकाल होस् वा राणाकाल, ती समयमा मुलुक संविधानले चलेको थिएन। केवल हुकुम प्रमाङ्गी र दण्ड सजायका लागि घोषणा गरिएका केही कानुनका आधारमा शासन चलेको थियो। सबैभन्दा पहिला संविधानको मस्यौदा राणा प्रधानमन्त्री पद्म शमशेरले तयार पारेका थिए 2004 सालमा, तर यो संविधान जारी हुनै पाएन। प्रजातन्त्रको घोषणा भएपछि 2007 सालमा अन्तरिम संविधान जारी गरियो। यही संविधान नै नेपालमा लागू गरिएको पहिलो संविधान मानिन्छ।
त्यसको 8 वर्षपछि 2015 सालमा नेपाल अधिराज्यको संविधान जारी भयो र जसका आधारमा मुलुकमै पहिलोपटक आम निर्वाचन गरियो। तर त्यही संविधानलाई पनि तत्कालीन राजा महेन्द्रले निलम्बन गरे र 2019 सालमा नयाँ संविधान जारी गरे। 2046 सालको जनआन्दोलनपछि 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। 2047 सालको संविधान पनि लामो समय टिक्न सकेन। 2062-63को जनआन्दोलनपछि नेपालको अन्तरिम संविधान 2063 जारी गरियो। त्यही संविधान बमोजिम संविधान सभाको चुनाव गरियो र 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी गरियो। अहिले नेपालमा क्रियाशील रहेको संविधान यही हो। नेपालमा हालसम्म 7वटा संविधान बने, राम्ररी कार्यान्वयन भने हुन पाएन। किन? यसको कारण हो व्यवस्था नै फेरियो। संविधानले स्थायित्व नपाउनु भनेको शासन व्यवस्थाले स्थायित्व नपाउनु हो, राजनीतिक स्थायित्व नहुनु हो। मैले पटक पटक भनेको छु, संविधान गतिशील दस्तावेज हो। यसलाई समयानुकूल संशोधन गर्दै जान सकिन्छ। संविधान संशोधनबाट नै धेरैका आवाजलाई सम्बोधन गर्न सकिन्छ, मागलाई समावेश गर्न सकिन्छ र सबैको अपनत्व जगाउन सकिन्छ। त्यसो भयो भने मात्र कार्यान्वयन पनि सहज हुन्छ। जब इमान्दारीपूर्वक संविधानको पालना र कार्यान्वयन गरिन्छ, यति ठुल्ठुला आन्दोलन गरिरहनु पर्ने अवस्था पनि आउँदैन। यो पनि बुझ्न जरुरी छ कि संविधान धर्मग्रन्थ होइन। धर्मग्रन्थ जसरी यसलाई पालना गर्नुपर्छ, चलाउनु हुँदैन, संशोधन गर्न पाइँदैन भन्ने मान्यता राख्नु हुँदैन। खोज तथा अनुसन्धानमा आधारित सत्य, तथ्य र विश्लेषणसहितको कार्यक्रम टफ टक एक्सप्लेनर हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरी लाइक र कमेन्ट गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।